कर्णाली प्रदेश सरकारले हरेक महिनाको १ र १५ गतेलाई श्रम दिनको रूपमा मनाउने निर्णय गरेको छ। श्रमप्रति सम्मान बढाउन र श्रमलाई सबैप्रति उत्प्रेरित गर्ने उद्देश्यले कर्णाली प्रदेशको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। अब प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले महिनाको २ दिन जनतासँग सार्वजनिक विकास निर्माणको काममा सहभागी हुनेछन्।
रारा कर्णाली पर्यटन वर्ष २०७५ वैशाख १ गते उद्घाटन गर्ने र यो वर्षैभरि मनाउने उद्देश्यले त्यहाँ १ गते उद्घाटन गर्ने। त्यसको लागि मूल आयोजक समिति छोटो समय भएको कारणले मुख्यमन्त्रीकै संयोजकत्वमा मूल आयोजक समिति 15 सदस्य बनेको छ।
कर्णाली प्रदेशका उत्कृष्ट पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न रारा कर्णाली पर्यटन वर्ष रारा तालमा उद्घाटन गर्ने निर्णय प्रदेश सरकारले गरेको छ। पर्यटन वर्षलाई उद्घाटन गर्न ६वटा मन्त्रालयका मन्त्रीहरू सम्मिलित समिति गठन गरिएको छ। पर्यटन वर्षको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। रारा तालसम्म पुग्नका लागि सडक सञ्जालको मर्मत तथा व्यवस्थापन गर्न भौतिक मन्त्रालयलाई जिम्मेवारी दिइएको छ।
हरेक महिनाको 2 दिन 1 गते र 15 गते श्रम दिनको रूपमा हामीले मनाउने, हामी श्रम गर्ने, मन्त्रीहरू सबैले आफ्नो मन्त्रालय कर्मचारी सबै लिएर सार्वजनिक निर्माणका त्यस्ता विकासका कामहरूमा हामी श्रम दिवसको रूपमा 1 गते र 15 गतेलाई हामीले अगाडि बढाएर कम्तीमा श्रमप्रति सम्मान गर्ने संस्कार बसाल्ने।
कर्णाली प्रदेशमा रहेका ५२% गरिबीलाई न्यूनीकरणका लागि काठमाडौँमा विज्ञहरूसँग अन्तर्क्रिया समेत प्रदेश सरकारले गर्ने भएको छ। मन्त्री।